लाइफ इन्सुरेन्सको पोलिसी लिँदाखेरि अब क्लेम त पछि कुरा गरौँला, लिँदाखेरि नै गर्ने गल्ती चाहिँ के हो मान्छेहरूले?
राम्रो खालको बुझाउने एउटा परिपाटीको पनि अलिकति अभाव छ। किनभने एउटा इन्सुरेन्स कुन अर्निङ क्यापासिटी भएको मान्छेलाई कत्रो खालको पोलिसी, कति प्रिमियम तिर्ने गरेर पोलिसी उसलाई चाहिँ सेल गर्नुपर्छ भन्ने खालको एउटा गुड एजेन्टले चाहिँ उसलाई सजेस्ट गर्नुपर्छ क्या। उसको क्यापासिटीभन्दा माथिको भारी बोकाइदिनु हुन्न र क्यापासिटी जति छ त्यतिको चाहिँ गराइदिन सक्न पनि पर्छ फेरि, होइन? अब कसैले चाहिँ 1 करोडको इन्सुरेन्स पोलिसी लिन सक्छ भने उसलाई 10 लाखको 5 लाखको पोलिसी दिएर भएन। कसैले 5 लाख मात्रै पोलिसी लिने हैसियत छ उसको भने उसलाई चाहिँ 50 लाखको पोलिसी भिराइदियो भने त्यो सरेन्डर हुने, होइन, भोलि अब त्यो डिस्कन्टिन्यू हुने त्यो खालको समस्या हुन्छ। ती खालका समस्याहरू हाम्रो बिमा बजारमा चाहिँ यद्यपि छन्।